इँटाभट्टामा जिउँदै मान्छे पोल्ने आफताब आलमलाई सफाई दिने न्यायाधीश नै छानबिनमा तानिँदा काङ्ग्रेस भने बचाउमा लागेको छ। न्याय परिषदको बैठकमा कानुन मन्त्री अजय चौरासिया न्यायाधीश खुशी प्रसाद थारू र अर्जुन महर्जनलाई कामकाजबाट हटाएर छानबिन गर्ने प्रस्तावको कडा विरोधमा देखिएका हुन्। यसअघिको बैठकमा वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले दुवै न्यायाधीशको सुरक्षालाई मध्यनजर गर्दै उनीहरूलाई कार्यक्षेत्रबाट फिर्ता बोलाउने प्रस्ताव राखेकी थिइन्, तर त्यो प्रस्ताव स्वीकृत भएको थिएन। जहाँ बिहिबारको निर्णयमा भने मन्त्री चौरासिया बाहेक परिषदका अन्य सदस्यहरूले हस्ताक्षर गरेका छन्। पिन्टुका वयोवृद्ध बुबा नै उपस्थित भएर न्यायको याचना गरेपछि यसअघि छानबिन गर्न नमानेका अन्य सदस्यले पनि सहमति दिएका थिए, तर मन्त्री चौरासियाले भने फरक मत राखेका हुन्। सञ्चार माध्यममा बाहिरिएका समाचार अनुसार परिषद सदस्य रामप्रसाद भण्डारीले प्रारम्भिक प्रतिवेदन बुझाउँदै दुवै न्यायाधीशलाई बोलाउन र छानबिन समिति गठन गर्न सुझाव दिएका थिए। दुवै न्यायाधीश विरुद्ध न्याय परिषदमा उजुरी परेको थियो। चौरासिया पर्साबाट निर्वाचित काङ्ग्रेस नेता हुन् भने उनीमाथि न्यायाधीशलाई दबाब दिएको आरोप समेत छ। यता स्वतन्त्र सांसद अमरेश सिंहले त कानुन मन्त्री अजय चौरासियाले मुद्दाहरू प्रभावित गर्न न्यायाधीशहरूलाई फोन गर्ने गरेको दावी संसदमै गरेका छन्। फलत कलडिटेल सार्वजनिक गर्न माग गरेका उनले आफूले हचुवामा नबोलेको र प्रमाणित नभए सांसद पद त्याग्ने चुनौती दिएका छन्।
कानुन तथा न्याय मन्त्रालय गान्धीले भनेको थियो, गान्धी मतलब महात्मा गान्धी। महात्मा गान्धीले के भन्नुभएको थियो भने कुनै पनि देशको जनतालाई शिक्षा, स्वास्थ्य र न्यायमा सहज र सुलभ पहुँच हुनुपर्छ, त्यसलाई फ्रीमा दिनुपर्छ। तर हाम्रो देशको न्याय प्रणाली महँगो छ। न्याय बलियोको लागि जो एउटा फिलोसफरले भनेको छ कि माकुराको जालो हो, जसलाई साना किरा मकोरा त्यो माकुराको जालोमा अल्झेर मर्छ र ठुलाले बाल भागु चित्तल त्यसलाई चिडेर अगाडि बढ्छ। अहिले नेपालीका त्यही भइरहेछ। मैले एउटा आग्रह गर्न चाहन्छु, सिपाही बन्नलाई दौड्नुपर्छ, इभन लिखित जम्मा 8 क्लास पासको सर्टिफिकेट माग्छ, त्यहाँ पनि लिखित परीक्षा हुन्छ लोकसभाको प्रतिनिधिको रूपहरूमा। तर न्यायाधीश बन्नलाई चाहे उच्च अदालतको चाहे जिल्ला अदालतको चाहे सर्वोच्च अदालतको लागि जाँच लिनु पर्दैन, किनकि उहाँ दलको सिफारिस भएपछि सर्वयामी हुन्छ। त्यस कारणले मेरो माग छ, यहाँ सैद्धान्तिक माग छ, किनकि न्याय परिषद विघटन हुनुपर्छ। न्याय परिषदको औचित्य र आवश्यकता छैन। न्याय परिषद एउटा सिन्डिकेट हो, त्यो सिन्डिकेट प्रणालीलाई समाप्त गर्नुपर्छ, किनकि यो पोलिटिकल सिन्डिकेट हो। दोस्रो कुरा म बारम्बार भन्छु कि नेता र न्यायाधीशको मोबाइलको कलडिटेल सार्वजनिक होस्। म सुन्दै आइरहेको छु कि कानुन मन्त्रीजी बिहानै बिहानै कसैको मुद्दा छ भने जिल्ला छ भने 1 नम्बर न्यायाधीशलाई फोन गर्नुहुन्छ, उच्चमा छ भने मुख्य न्यायाधीशलाई फोन गर्नुहुन्छ, सर्वोच्चमा सम्बन्धित न्यायाधीशलाई फोन गर्नुहुन्छ। त्यस कारणले म सदन मार्फत माग गर्न चाहन्छु, कानुन मन्त्रीजीको कलडिटेल बाहिर आओस् कि न्यायाधीश उहाँ कुरा किन गर्ने? कुरा यदि छ भने न्याय परिषदको उहाँको प्रधान न्यायाधीश न्याय परिषदको अध्यक्ष हुन्छ, जिल्ला न्यायाधीश सदस्य हुँदैन, चाहे उच्च हुँदैन। न्यायले प्रभावित पार्न पाइँदैन। न्याय कानुनको अनुसार छ, कानुन राज्यको मान्यतामा न्याय कानुन र संविधानले निर्धारण गरेको अनुसार हुनुपर्छ। अनि त्यस कारणले प्रमुखताले उठाउनुपर्छ। कल डिटेलमा माग्छु, कलडिटेल लाउनुहोस्, त्यसमा यदि गल्ती भयो भने म संसद पद त्याग गर्छु। म एमालेको सचेतकजीलाई ध्यान दिएर आकृष्ट गर्न चाहन्छु। मलाई पनि थाहा छ नि, हामी पनि यही संसदको चारचोटि सदस्य हो, म कसैलाई आरोप लगाएको नि, त्यतिकै थाहा नपाइकन आरोपमा लगाउँदैन। एउटा कुरा
मान्य सदस्य, नाम नतोकिकन तल नदेखाइकन आफ्नो कुराहरू स्वाभाविक ढङ्गबाट समयभित्र राख्नुहोला।
होइन, उहाँले बिचमा बोल्दाखेरि त्यस कारण मैले के भन्न खोजेँ भने हामी आज गरिबहरू न्यायको भइरहेको छैन। जो ठुला ठुला मुद्दामा जो पीडित हुन्छ, पीडितले न्याय पाइरहेको छैन, न्यायको वर्षौँ वर्षौँ लागिराखेको छ। यो कस्तो प्रणाली हामी विकास गरिरहेको छौँ? हामी दलीय भागभण्डाबाट न्यायाधीशको नियुक्ति नगरौँ। त्यो दलले न्याय पाउला, नेपाली जनताले न्याय पाउन सक्दैन। कुनै दललाई आपत्ति हुन्छ भने त्यो उहाँ दलीय प्रतिबद्धता हो, म संविधान र जनताको मेरो प्रतिबद्धता हो, मेरो दलप्रति प्रतिबद्धता होइन, नेपाली जनता नेपाली राष्ट्रप्रति प्रतिबद्धता हो। त्यस कारणले यो कुरा नेपाली जनता राष्ट्रको तर्फबाट उठाउँछु, दलको तर्फबाट दलको जुन खर्च गर्नु उहाँले बोल्नु होला। दोस्रो कुरा, किनकि आज हरेक अदालत दलीय छायामा छ, न्याय परिषदले कुनै निर्णय गर्न सकिरहेछ, कुनै न्यायाधीशमाथि निर्भर पर्छ। त्यसपछि दोस्रो कुरा मैले वन मन्त्रालयसँग भन्न चाहन्छु, हरियो धन नेपालको, हरियो वन नेपालको धन थियो, हाम्रो देशको
मान्य सुशीला थिङ के भन्न खोज्दै हुनुहुन्छ? के नियम आपत्ति हो? कुन नियम अन्तर्गत के आपत्ति छ? कुन नियमलाई भन्दै हुनुहुन्छ? ल राख्नुहोस्, के हो?
माइक दिनुहोस्। वक्ता मान्य एकछिन रोकिनुहोस्।
यो नियम 23मा के भनेको छ भने सम्मान्यज्यू, समबद्धता भन्ने शब्द लेखिएको छ। सदस्यले बोलेको कुरा सभाको तत्काल विचाराधीन रहेको विषयसँग सम्बद्ध हुनुपर्नेछ भनेको छ। त्यो तत्काल विषयको समबद्ध नभइकन कानुन मन्त्रीको कल डिटेलको कुरा समबद्धता भएन, त्यसैले यो शब्द चाहिँ रेकर्डबाट हटाइयोस् भन्न चाहन्छु।
देउवाले पनि दिएका थिए आलमलाई बचाउने वचन। आफ्ताब आलमलाई बचाउने काममा भने केवल मन्त्री मात्र लागेका छैनन्, उनका सभापति शेरबहादुर देउवाले समेत आलमलाई बचाउने वचन दिँदै आएका थिए। देउवाले 19 फागुन 2077मा रौतहटमै पुगेर एक सार्वजनिक कार्यक्रममा आफू आलम छुटाउन लागेको र लागिरहने अभिव्यक्ति दिएका थिए। उनलाई पुरानो झुटा मुद्दामा फसाइएको भन्दै भोलिका दिनमा परिस्थिति बदलिने भएकाले निर्धक्क भएर बस्न आलमलाई आश्वासन समेत दिएका थिए। तर त्यसको चौतर्फी आलोचना भएपछि प्रेस नोट जारी गरेर आफूले त्यस्तो भन्न नखोजेको देउवाले प्रष्टीकरण दिएका थिए। काङ्ग्रेससहितको गठबन्धन सरकार रहेकै बेला आलमले सफाई पाउँदा राजनीतिक नेतृत्वको प्रभावमा फैसला आएको भन्दै प्रश्न उठिरहेका बेला कानुन मन्त्री फैसला गर्ने न्यायाधीशकै पक्षमा देखिएपछि काङ्ग्रेसको नियत प्रष्ट भएको हो। को हुन् खुसी प्रसाद थारू? न्यायाधीश खुसी प्रसाद थारू नेपाली काङ्ग्रेसको कोटाबाटै न्यायाधीश बनेका व्यक्ति हुन्। 2073 पुस 28 गते न्याय परिषदको बैठकले उनलाई 80 जना न्यायाधीशसहित नियुक्तिका लागि सिफारिस गरेको थियो। त्यसबेला प्रधान न्यायाधीश सुशीला कार्की थिइन्। कार्कीले सार्वजनिक रूपमै हालका तथा तत्कालीन गृहमन्त्री रमेश लेखकले आफ्नो पार्टीका यतिजना न्यायाधीश बनाउनै पर्छ भन्दै आफूसँग झगडा गरेको प्रसङ्ग उल्लेख गरेकी छिन्। थारूले विशेष अदालतको न्यायाधीश हुँदा 2080 फागुन 3 गते बालुवाटार जग्गा हिनामिना प्रकरणमा काङ्ग्रेस नेता विजय कुमार गच्छदारलाई सफाई दिएका थिए। संयुक्त इजलास भए पनि त्यसको नेतृत्व थारूले नै गरेका थिए। उक्त फैसलामा बालुवाटार जग्गा प्रकरणको निर्णय प्रक्रियामा संलग्न गच्छदारलाई मुद्दा चलाएर कार्यपालिकाको स्वतन्त्रतामा हस्तक्षेप गरेको भन्ने सम्मको टिप्पणी गरिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गच्छदारको हकमा उनी विरुद्धको कसुरमा संलग्नताको तथ्यगत आधार र मिसिलमा संलग्न सबुत प्रमाणलाई विशेष अदालतले दिग्भ्रमित पार्ने गरी नीतिगत निर्णय गर्ने हैसियतको व्यक्ति भनी गलत व्याख्या विश्लेषण गरी फैसला गरेको भन्दै सर्वोच्च अदालतमा पुनरावेदन गरेको थियो। यसैबीच नेकपा बहुमतका कार्यकर्ताले थारूलाई कालो मोसो समेत लगाएका छन्।
जनताको विरुद्धमा फैसला गर्ने यो न्याय पाइँदैन। नेपाल कम्युनिस्ट पार्टी बहुमतले देशभरि भ्रष्टाचारको विरुद्धमा यसरी नै कारवाही गरेको छ।
न्याय खोज्दै पिन्टुका बुबा। यता सरकारले आलमको माया गर्दा जिउँदै जलाइएका त्रिलोक प्रसाद सिंह पिन्टुका बुबा श्रीमन नारायण भने न्यायको खोजीमा छन्। न्यायको ढोका ढकढक्याउँदै न्याय परिषदमा पुगेका उनी घटना नै नभएको भए आफ्नो छोरा खै भन्दै प्रश्न गर्दै आएका छन्। न्यायको लडाईँमा 17 वर्षदेखि अनवरत लागेका श्रीनारायणले यस बीचमा 4 बिघा जमिन बेचिसके। छोराको शोकले श्रीमती गुमाए, तर उनको हातबाट न्याय झन्झन टाढा हुँदै गएको छ। रुक्सनाको मृत्युपछि ओसीकी श्रीमती अमना खातुनले बयान फेरेकी छिन्। ओसीका ससुरा शमसुल मियाले पनि बकपत्र बदलेका छन्। घटनाका अन्य साक्षीको हालत पनि त्यस्तै छ। 84 वर्षीय श्रीनारायण यति बेला त्यो जघन्य अपराध विरुद्धको लडाईँमा एक्लो सिपाही बनेका छन्। स्थानीय प्रहरीले प्रमाण नष्ट गरेको र राजनीतिक संरक्षणका कारण लामो उन्मुक्ति पाएका आलमसहितका व्यक्तिलाई कारवाही गराउन श्रीनारायणले अनवरत 16 वर्ष जिल्लादेखि सर्वोच्चसम्म धाएर सङ्घर्ष गरेका थिए।